त।
हजुर।
अनि म त्यही भन्दैछु क्या, मैले यो गरिरहेछ भने त त्यसको रेस्पेक्ट हुनु पर्यो नि त, जसले गरिरहेछ त्यसको सम्मान हुनु पर्यो नि त।
हजुर। हुनु पर्यो।
ल ठिक छ, मलाई बाहिर ठुलो सम्मान चाहियो माताजी thank you मात्रै भन्दा पनि कत्रो गदगद हुन्थ्यो होला। तर यहाँ त त्यस्तो अवस्था आएको बेलामा मलाई यतिखेर नि, अहिले यो परेको
खालि गाँच्ने मात्रै माताजीलाई टाइम परेको गाँच्ने मात्रै।
होइन, त्यस्तो त्यो वाला त्यस्तो लागेको
बेलामा नि मलाई संसारले फोन गरे क्या, संसारले मेसेज गरे, तर माया घरको टिमबाट मलाई यति दुःख लाग्छ नि, हेर्नु
तपाईँलाई फोन चाहिँ लागेन, यस्ता बहिनीको फोन चाहिँ लागेन,
हजुर हजुर।
त, माया घरको टिमबाट जुन प्रकारको होइन,
उसको फोन चाहिँ लागेन,
हजुर।
मलाई कस्तो भयो त्यतिखेर चाहिँ।
मान्छे भएको भएको लाग्छ त, मान्छे भएको भएको लाग्छ त।
अनि पछि दुईजनाले फोन गरेर जोड्नु भयो होइन, त्यतिखेर मैले यस्तो सोचेँ है, मैले त्यतिखेर भनेको त्यो व्यक्तिको मनमा चाहिँ म पस्न सकेको छैन है, त्यो मिस्टेक हुन सक्ला, यताको आश्रमको उता जान उताको हुन सक्ला, त्यो कुरामा म एकदमै, किनभने मान्छे दिने व्यक्तिले त भनेर दिएको हुँदैन हो कि होइन भन्नु न।
अन्त यस्ता बहिनीको फोन जस्तो लागेन, यस्तो मान्छेको
आश्रम यो 2000 रुपियाँ यसो माताजी कतिपय कुरा त टिका लगाएको दक्षिणा पनि त ल्याएर हालेको छु त मैले। प्रेमलाई उहाँले भन्न पाउनु न, भोलि भन्दिनँ त, माया घरको नाम लिन्न त, हटाइदिन्छु सबै फोटो सोटो च्यातेर निकालेर हटाइदिन्छु त, तपाईँहरू चलाउनुहोस्, सिधा कुरा हो त। त्यत्रो प्रेमै छैन तपाईँ भन्नै पाउनुहुन्न भन्ने लाग्छ भने त म पनि हटाइदिन्छु सबै कुरा।
हटाइदिनु होला।
भोलि म संरक्षकबाट पनि राजीनामा दिन्छु ल। हो हो नि, त्यस्तो भयो भने घृणा लाग्छ कि लाग्दैन?
दिने हो। कहाँ अब भोलि हामीलाई पनि 5 वर्ष पछाडि फेरि यस्तै लान्छन् लगाइएला।
सुन्नु न, घृणा आउँछ कि आउँदैन भित्रबाट?
हामी हिँडेको कति वर्ष भयो, आज के भोग्दैछौँ तपाईँहरू आफै भन्नु न।
जुन आज प्रेम छ त्यो प्रेममा यसरी घात हुन्छ भने त त्यो त घृणा आउँछ नि त भोलिको दिनमा।
हजुर।
थिएँ र पनि म कति टेन्सनमा मैले दादालाई फोन गरेर अहिले तुरुन्तै सुभद्राजीलाई फोन उठाउन भनिदिनु न प्लिज भनेपछि तपाईँले दुईचोटि फोन गरेपछि तपाईँको मेसेज आयो।
हजुर।
अनि मैले हतार हतार फोन गरेँ। फोन गरेर तपाईँलाई त्यो फोटो जबसम्म फोटो आएको थिएन तबसम्म मलाई पनि आधिकारिक लागेन, किनभने को मान्छेले भन्नु त 55 लाख, त्यत्रो 55 लाख आजसम्म कुनै पुराणमा उठेको छैन।
हजुर।
अनि भनेपछि मैले भने फोटो पठाउने बित्तिकै यो मान्छे त फ्रड हो, यो मान्छेको त जानकारी गराउनुपर्छ मैले भनेर तुरुन्तै सुभद्राजीलाई फोन गरेँ।
मायाघरमा यो म चाहिँ हेर्दैछु।
अमेरिकामा छु, त्यति टेन्सनमा हतार फोन गरेँ। फोन गरेर मैले बकाइदा के भनेको छु भने त्यो मान्छेले उल्टै 3.5 लाख रुपियाँ लिएर भागेको छ
छ त्यो उहाँको
हजुर,
होइन।
मान्छेले भनिरहनु
त्यो चाहिँ भनिरहनु भएको छ।
मैले भनेको, मैले भनेको छु क्या हजुर, उल्टै 3.5 लाख लिएर भागेको छ र त्यो पैसा पनि जम्मा 11 लाख मात्रै उठेको।
प्रमाण छ हामीसँग, भिडियो बनाएर पठाइन्छ उसलाई खोजे पनि अस्ति त्यहाँ त्यो मान्छेले टाढा
हजुर।
त्यतिखेर पुराणमा जम्मा कति उठ्यो?
हेर्नु
11 लाख समथिङ मात्रै, खर्च भयो 10 लाख,
हजुर।
सुन्ने अब कुरा
1,51,000। त्यो पनि मैले 1 रुपियाँ पनि नलिकन हाम्रो मायाघर खातामा बकाइदा मसँग त चिटै छ, जम्मा गरेको
हजुर।
हाम्रो माया घरमा
हाम्रो मायाघरको खातामा जम्मा गरेको छ क्या।
हजुर। हजुर।
मायाघरको खातामा मसँग अहिले यहाँ पनि छ डायरीमा, मायाघरमा कहाँ कहाँ जम्मा गरेको छु, के के छु सबै लेखेको छु क्या, मैले डेट सहित लेख्छु म।
हजुर। हजुर।
किनभने म त यस्तो यस्तो व्यक्ति हो, मैले भोलिको दिन बोल्दाखेरि मैले प्रमाणसहित बोल्नुपर्छ के, बिना प्रमाणमा बोल्न सक्दिनँ नि त।
हजुर। अच्छा, हजुर हजुर। त्यही त।
होइन भने मलाई थाहै छैन भनिदिन्छु सिधा कुरा हो। त्यो मान्छेलाई खोजेको खोजै छन् आज पनि थापा गाउँको मान्छेहरू, किन
महिनामा चारवटा पुराण हुन्छ।
हजुर।
होइन, त्यो मान्छे अहिले मलाई त के थाहा छ नि त,
त्यो मान्छे त्यही भाडामा बस्थ्यो, त्यही भाडामा बस्थ्यो।
त्यही त।
खोजिरहेको छ त्यो फ्रड
हजुर।
त्यो मान्छेको कन्ट्याक्ट नम्बर छ भने दिनु, त्यसलाई अझै पनि म त्यो थापा गाउँका मान्छेहरूलाई जिम्मा लगाइदिन्छु
के उल्टै 3.5 लाख भागेको छ।
हजुर।
अझै पनि
हजुर।
हजुर,
होइन। त्यसले कति ठाउँ फ्रड गरेछ मलाई मात्र होइन नि त, अरूलाई पनि त कति गरेको होला, कति गरेको छ नि त त्यसले।
हजुर। गर्छ हो एकदम।
अनि बकाइदा मसँग भिडियो छ, थापा गाउँका 5जना दाजुभाइहरू बसेर बकाइदा भन्नुभएको मसँग प्रमाण पनि छ।
हजुर।
किनभने त्यो मान्छेले कति पैसा उहाँहरूले भनिदिनुहुन्छ त कति पैसा उठाएको थियो माताजीले, कुन आश्रममा के अरे जम्मा गर्नुभयो।
हजुर।
म त किनभने पत्रकार सम्मेलन गरेर हिँड्छु क्या कहिले पनि, कुनै पनि पुराण गरिसकेपछि यदि मेरो तर्फबाट भएको छ भने त्यहाँ पत्रकार सम्मेलन भएकै हुन्छ, बिना प्रमाण गरिँदैन क्या केही पनि काम।
हजुर। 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 हजुर।
किनभने भोलिको दिन भनेको त यो आज किन जनताले यत्रो विश्वास गरेको त भन्दा त्यही कारणले हो क्या हजुर।
हजुर। हजुर।
जब जब यो भ्रमित गरिन्छ नि तब तब कति कति कुरा इफेक्ट परेको छ यो कुराले भन्ने कुरा त मैले मात्रै महसुस गर्छु क्या।
हजुर। हजुर।
जसलाई छुरी हानेको हुन्छ त्यसले मात्रै त्यो दुखाइको महसुस गर्छ हो कि होइन भन्नु न, बाहिरबाट देखेर हुँदैन नि त कहिले पनि त्यो कुरा हुँदैन।
थाहा दुखाइ। हजुर। हजुर। बाहिरले त बिचरा भन्ने मात्रै हो, महसुस गर्न सकिँदैन। हजुर।
त्यही भएर मलाई थाहा छ त्यो कुरा के हो भन्ने कुरा। अनि अर्को कुरा छ, मैले त्यतिखेर पनि सुभद्राजीलाई एउटा चाहिँ कुरा के भनेको थिएँ, म अहिले आज पनि त्यो कुरा स्वीकार्न सक्छु कि के कुरा भने, जस्तै मलाई मायाघर नेपालको पनि माताजी भन्छन्, हाम्रो मायाघरको पनि माताजी भन्छन् र राधिका फाउन्डेसनको पनि माताजी भन्छन्
माताजी भन्छ।
हजुर।
हो।
हो,
र मलाई कसैले 2000 रुपियाँ माताजी आश्रममा लगाइदिनु भन्यो भने मैले त्यो पैसा लगेर फाउन्डेसनमा हालेको हुनसक्ला, हाम्रो मायाघरमा पनि हालेको हुनसक्ला, मायाघर नेपालमा पनि ल्याएको हुनसक्ला।
माया पनि हालेको सक्ला।
त्यो दिने व्यक्तिको सोचमा चाहिँ मैले राधिका फाउन्डेसनलाई दिएको थिएँ भन्ने सोच थियो कि मैले त्यो दिने व्यक्तिको मनमा चाहिँ हाम्रो मायाघरलाई पो दिने भन्ने सोच थियो कि मैले त्यतिखेर भनेको त्यो व्यक्तिको मनमा चाहिँ म पस्न सकेको छैन है।
हो,
त्यो मिस्टेक हुन सक्ला, यताको आश्रमको उता जान उताको हुन सक्ला, त्यो कुरामा म एकदमै, किनभने मान्छे दिने व्यक्तिले त भनेर दिएको हुँदैन हो कि होइन भन्नु न। आश्रम यो 2000 रुपियाँ यसो माताजी कतिपय कुरा त टिका लगाएको दक्षिणा पनि त ल्याएर हालेको छु त मैले, छैन?
छ छ छ
कतिपय अवस्थामा हजुरहरू यहीँ हुनुहुन्छ, हाम्रो घिमिरे उहाँ हुनुहुन्छ,
छ छ।
म यहीँमा छु।
उहाँको घरमा पुराण लाग्दाखेरि मैले साजन अनितालाई लगेर ठेली राखेर राखेको होइन घरको पुराणमा।
राति 11 बजीसम्म म बसेको होइन।
भन्नु त घरको पुराणमा मलाई के आवश्यकता थियो?
हो, व्यक्तिगत
हो त,
मलाई यो मायाहरूको 2000 5000 खानु पर्ने के
उहाँको घरमा
उठाएको
आवश्यकता छ हौ? मलाई भगवान्ले यत्रो दिनुभएको छ त।
त्यतिखेर 3 लाउने पैसा नभएर यहाँ माया घरमा
हो।
अनि
माताजी 3 लाउने पैसा उठाउनु हाम्रो बरु पुराणको बोल्नु पर्दैन न बोलेको हो हामी।
त्यतिखेर हजुरलाई म आज भन्छु, यो एक तले घरमा 85,000 त्यो मिस्त्रीले मलाई एकचोटि यति फोन गर्यो, यति फोन गर्यो, त्यतिखेर मैले भने पर्सि मेरो पुराण सकिन्छ, दक्षिणा आउँछ अनि त पैसा दिन्छु।
अनि अनि
हो चाहिँ धरानबाटै ल्याएर तिरेको हो, एकदमै हो हो।
दिएको हो कि होइन भन्नु त? त्यसरी गरेर गरेको कुरा छ कि।
हजुर।
र यहाँनिर चाहिँ अहिले आज चाहिँ यस्तो यस्तो साना साना प्रकार यस्ता कुराले मसँग छ, यस्तो छ, उस्तो छ, यस्ता कुराले हुँदैन क्या। मान्छेले कति दुःख गरेर कहाँ पुगेर कसरी, त्यही भएर छाती ठोकेर भनेको क्या, मेरो माया गरेर किन भनेको, प्रेमले हो क्या।
हजुर।
त्यो प्रेमलाई चाहिँ चिन्न सक्नु पर्यो क्या।
हजुर, एकदम।
त्यो प्रेमलाई उहाँले भन्न पाउनु न, भोलि भन्दिनँ त, माया घरको नाम लिन्न त, हटाइदिन्छु सबै, फोटो सोटो च्यातेर निकालेर हटाइदिन्छु त, तपाईँहरू चलाउनुहोस्, सिधा कुरा हो त। त्यत्रो प्रेमै छैन तपाईँ भन्नै पाउनुहुन्न भन्ने लाग्छ भने त म पनि हटाइदिन्छु सबै कुरा। भोलि म संरक्षकबाट पनि राजीनामा दिन्छु ल। हो हो नि, त्यस्तो भयो भने घृणा लाग्छ कि लाग्दैन?
दिने हो। कहाँ अब भोलि हामीलाई फेरि 5 वर्ष पछाडि फेरि यस्तै लान्छन् लगाइएला।
सुन्नु न, घृणा आउँछ कि आउँदैन भित्रबाट?
हामी हिँडेको कति वर्ष भयो, आज के भएको त्यसमा तपाईँहरू आफै भन्नु न।
जुन आज प्रेम छ त्यो प्रेममा यसरी घात हुन्छ भने त त्यो त घृणा आउँछ नि त भोलिको दिनमा।
हजुर, एकदम हो।
प्रेममै त घृणा हुने हो त। धेरै प्रेम भएपछि मान्छेलाई घृणा उत्पत्ति हुन्छ क्या। किन त्यो श्रद्धा छ नि त, त्यो श्रद्धा भएर आज यो संस्थालाई चाहिँ गरेको गरे अझै पनि म हेर्नु न,
हजुर।
सानो सानो कुरोमा बोलेकोमा कमिटीको सिकायत हुन्छ, त्यस्तो हुन्छ कहाँ?
जता भए पनि आखिर म गरिरहेको छु मैले। किनभने मैले अझ मैले के पनि भनेको थिएँ, सुभाषजी एउटा काठमाडौँमा आएकोलाई एउटा ठुलो पुराण लगाम, अक्षय कोष 1 करोड बनाउने भनेको छ, ठुलो कार्यक्रम गर्नुपर्छ।
भनेको छ।
अब मैले गर्न सक्ने त त्यही हो त हजुर, मैले गर्न सक्ने यतिसम्म भन्नु ल। तपाईँहरूको पनि घर छ, तपाईँहरूको पनि आम्दानीको सोर्स छ, तपाईँहरूले ल्याएर हाल्नु भएको छ यसरी महिना महिना, यो समितिले हालेको छ त।
हजुर।
अनि म त्यही भन्दैछु क्या, मैले यो गरिरहेछ भने त त्यसको रेस्पेक्ट हुनु पर्यो नि त, जसले गरिरहेछ त्यसको सम्मान हुनु पर्यो नि त।
हजुर। हुनु पर्यो।
ल ठिक छ, मलाई बाहिर ठुलो सामान चाहियो माताजी thank you मात्रै भन्दा पनि कत्रो गदगद हुन्थ्यो होला। तर यहाँ त त्यस्तो अवस्था आएको बेलामा मलाई यतिखेर नि,
खालि गाँच्ने मात्रै माताजीलाई टाइम परेको गाँच्ने मात्रै।
होइन होइन, त्यस्तो त्यो वाला त्यस्तो माया
अहिले यो परेको बेलामा नि मलाई संसारले फोन गर्यो क्या, संसारले मेसेज गर्यो, तर माया घरको टिमबाट मलाई यति दुःख लाग्छ नि।
तपाईँलाई फोन आउँछ लागेन? यस्ता बहिनीको फोन आउँछ लागेन? सुन्नु,
हजुर।
हेर्नु त, माया
हजुर।
उसको फोन आउँछ लागेन?
घरको टिमबाट जुन प्रकारको होइन, मलाई
हजुर।
मान्छे भएको भए पो लाग्छ त, मान्छे भएको भए पो लाग्छ त।
कस्तो भयो त्यतिखेर चाहिँ। अनि पछि दुईजनाले फोन गरेर जोड्नु भएन, त्यतिखेर मैले यस्तो सोचेँ है, कस्तो लाग्छ होला, विचार गर्नु न त्यो एउटा।
अन्त यस्ता बहिनीको फोन आउँछ लागेन? तर यस्तो मान्छेको भर लाएर हुन्छ त अप्ठ्यारो चाहिँ पर्छ है, हेर्नुहोस् है भोलि।
तर यो भनेको आज मलाई पर्दैछ नि, भोलि अर्को व्यक्तिलाई पनि पर्छ, पर्छ।
हजुर, एकदम।
हेर्नु, हेर्दै जानु, यो होइन एकदम पर्छ।
मेरो त कुरा भएको थियो है, मेरो माताजी हुन्छ
आज म छु नि, मैले त बरु मैले त त्यसलाई सम्हालेर हिँडेँ कि, तर भोलिको दिनमा नि यो समाजमै मुख देखाउनु नहुने अवस्था
कुरा भएको थियो, हजुरको चाहिँ के भएको थियो अरे? माताजीसँग कुरा भएको थियो। हो,
अलिक बी
पनि आउन सक्ला।
आउँछ एकदम।
केयरफुल चाहिँ भन्छु म सबैलाई, हेर्नुहोस् बी केयरफुल।
किन संसार हो, हुन्छ।
जस्तै माताजी जस्तो मान्छे आज यस्तो पऱ्यो भने अहिलेका कसै कसै को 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 सबै केयरफुल।
अरूलाई आउँदैन,
यहाँ कसै पनि कोही यहाँ दिदी पनि
अँ,
यहाँ आउँदैन आउँदैन भन्ने केही पनि छैन।
छैन, कोही आफ्ना आफ्ना यहाँ एउटै नामले चुसेको दाजुभाइ छैनन्।
केही पनि छैन होइन।
यो कुरा चाहिँ बुझ्नु सबैले। यो अहिले माताजीलाई परेको मात्रै भन्दै हुन्छ र होइन, यो सबैलाई आँखा देखाइदिएको मैले
हजुर।
यसो अब उहाँले सुन्नु है, अब सबैजनाले उहाँले के भनेको छ भने पत्रलाई होइन, कतिपय अवस्थामा हजुरहरू यहीँ हुनुहुन्छ, हाम्रो घिमिरे उहाँ हुनुहुन्छ,
के गर्नु पर्यो यसको समस्या छ छ छ।
म छु।
उहाँको घरमा पुराण लाग्दाखेरि मैले साजन र अनितालाई लगेर ठेली राखेर राखेको होइन घरको पुराणमा, भन्नु त घरको पुराणमा मलाई के आवश्यकता थियो?
राति 11 बजीसम्म म बसेको हुन्न। हो,
हो त।
मलाई यो
उहाँको घरमा।
व्यक्तिको पुराण
मायाहरूको 2000 5000 खानुपर्ने के आवश्यकता छ हौ? मलाई भगवान्ले यत्रो दिनुभएको छ त।
त्यतिखेर टिन लाउने पैसा नभएर यहाँ मायाघरमा माताजी टिन लाउने पैसा उठाउनु हाम्रो बरु पुराणको बोल्नु पर्दैन र बोलेको हो हामी।
अनि त्यतिखेर हजुरलाई म आज भन्छु, यो एक तले घरमा 85,000 त मिस्त्रीले मलाई एकचोटि यति फोन गर्यो, यति फोन गर्यो, त्यतिखेर मैले भने पर्सि मेरो पुराण सकिन्छ, दक्षिणा आउँछ अनि त पैसा दिन्छु।
अनि
हो चाहिँ धरानबाटै ल्याएर तिरेको हो,
दिएको हो कि होइन भन्नु?
तिरेको नि।